आदरणीय दर्शकवृन्द, अघि पछिको बिहिबार चाहिँ म आज पनि उपस्थित भइसकेकी छु। आजको हाम्रो पाहुना हुनुहुन्छ सामाजिक कार्यकर्ता भन्दा पनि हुन्छ र साँच्चीकै सामाजिक कार्यकर्ता नै हो, तर उहाँलाई त्यति मात्रैले पुग्दैन। उहाँले समाजमा कसरी आफ्ना कुराहरूलाई प्रस्तुत गर्ने अथवा कसरी विशाल बनाउने भन्ने सोच लिएर उहाँले 65 रुपियाँमा खाना पनि दिनुहुन्छ, जहाँ कि 125-30 साधारण खानाको पर्छ भने उहाँहरूका 65 रुपियाँले हामी पेटभरि खान पाउँछौँ। त्यहाँ चाहिँ कुनै पनि गरिब धनी भन्ने छैन, सबैलाई एकनासको छ। त्यसैले उहाँहरूको एउटा टिमको नाम पनि छ, हाम्रो टिम नेपाल भन्ने। उहाँहरूको टिममा 25 जना युवाहरू हुनुहुन्छ, जसले चाहिँ भोको नाङ्गो कोही नहोस् भनेर लागि परिरहनु भएको छ। उहाँहरूले यस्तो अवस्थामा पनि आफ्नो प्रस्तुतिहरू देखाउनु भयो र आफ्ना सामाजिक कामहरू गर्नुभयो, जसले कोभिडले हामी छटपटिरहेका बेलामा पनि टुँडिखेलमा खानाहरू खानिदिने, पानीहरू बाँड्नेहरू काम गर्नुभयो र जहाँ जहाँ उहाँहरूको पाइला पर्छ त्यहाँ त्यहाँ भोको नाङ्गो कोही नहोस् भन्ने उहाँहरूको सोच छ। त्यो संस्थाको टिम लिडर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ विमल पन्तजी, जो रामपुरबाट काठमाडौँमा आएर, पाल्पाको रामपुर भन्ने ठाउँबाट काठमाडौँमा आएर उहाँले एउटा यस्तो सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ। त्यसको लागि अब उहाँकै मुखबाट सुनौँ। आदरणीय दर्शकवृन्दहरूले उहाँलाई पनि नमन गर्नुहुनेछ कि यस्ता युवाहरू नेपालमा धेरै हुन् भनेर।
हाम्रो टिम नेपालका अध्यक्ष युवा समाजसेवी विमल पन्त। पाल्पामा जन्मिनुभएका पन्त आफैमा सङ्घर्षको नाम हो भन्दा अत्युक्ति नहोला। उहाँले काठमाडौँमा आएर धेरै सङ्घर्ष गर्नुभयो। काम गरेर कोही पनि सानो हुँदैन भन्ने सिद्धान्तका धनी पन्तले काठमाडौँमा आएर जीविकोपार्जनको लागि धेरै सङ्घर्ष गर्नुभयो। उहाँकै पहलमा काठमाडौँ उपत्यकामा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले सस्तोमा 65 रुपैयाँमा एक साग सादा खाना खुवाउने गरी रेस्टुरेन्टहरू सञ्चालनमा ल्याएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन सुरु गरेपछि समस्यामा परेका नागरिकलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले काठमाडौँको अनामनगर र कलङ्कीमा सस्तोमा खाना खुवाउने रेस्टुरेन्ट सञ्चालनमा ल्याएको हो। रेस्टुरेन्टबाट भएको बचतले अशक्त असहायलाई निशुल्क खाना खुवाउन प्रयोग गरिन्छ। हाम्रो टिम नेपालले गत वर्ष चैत 19 गतेदेखि लकडाउन भएदेखि काठमाडौँ उपत्यकामा रोजगारी गुमाएर खाना नपाएका नागरिकलाई निशुल्क रूपमा खाना खुवाउँदै आएको छ। हाम्रो टिम नेपालका अध्यक्ष पन्त आज फरक पानामा अतिथिको रूपमा हुनुहुन्छ। अब लागौँ पन्तको फरक पानाहरू पल्टाउनतर्फ।
अनि पन्तजी, तपाईँलाई यो सोच कताबाट आयो?
खास जुन अलिकति धार्मिक परिवारमा जन्मेको मान्छे, पाल्पा रामपुर 10 गेजा भन्ने मेरो जन्मस्थल र सानोमा घरमा परिवारमा बस्दाखेरि पनि हुने र नहुनेको अन्तर, गाउँमा पनि हुनेको बच्चाहरू काम गर्न नहुने र नहुनेको बच्चाहरू काम गर्न हुने, यो के हो त भनेर मैले त्यो बेलादेखि नै निहालेर म हेरिरहेको थिएँ, यो किन यस्तो हुन्छ 10-12 वर्षको उमेरदेखि नै। र केही गाउँमा केही खेतीपाती र अन्नपाती हाम्रोमा हुन्थ्यो, त्यो बेलामा मसँग स्कुलसँगै पढ्ने साथीहरूलाई उनीहरू काम गरेको मैले देखेर बुवा मम्मी नभएको बेलामा मैले चामल मकै गहुँहरू घरबाट झिकेर उहाँहरूलाई मैले दिन्थेँ। त्यो बेलादेखि हुनेले दिने नहुनेले लिने अथवा कुनै पनि नहुने व्यक्तिलाई सहजीकरण गर्न लागि केही सहयोग गऱ्यो भने जीवनयापनमा सजिलो हुन्छ भनेर त्यो बाल्यकालदेखि नै यो जीवनको यात्रा, सेवाको यात्रा सुरु भएको।
तपाईँले जीवनको यात्रा यसरी सामाजिक कामबाट सुरु गर्दाखेरि तपाईँले शिक्षा कहाँ लिनुभयो?
मैले खास मेरो पाल्पामा भए पनि मैले पर्वत जिल्ला मेरो मामा घर, मैले मामा घरमा गएर पढेँ, जहाँ पर्वत जिल्ला को पाछा गाविस वार्ड नम्बर 4, मैले त्यहाँबाट एसएलसी दिएर अनि काठमाडौँमा उच्च शिक्षाको लागि आउँदा यो सहरमा गाउँमा त सबैजनाको आफन्ती भेटघाट हुने, यो सहरमा त एउटाले खाँदा अर्को भोकै हिँड्न पर्ने, होइन वल्लो कोठामा पल्लो कोठामा बस्ने मान्छेमा जुन चिनजान नहुने, त्यो वातावरणमा जुन गाउँको वातावरणमा हुर्केको मान्छे यहाँ आउँदा एकाएक यहाँको वातावरण अचम्म लाग्यो र त्यसपछि अझ झन् काम गर्ने हौसला मिल्यो।
उच्च शिक्षाको लागि आउनु। हजुर,
काठमाडौँको सडकहरूमा कोही भोकै नाङ्गै हिँड्नुभएको छ, किन यस्तो होला, कोही सम्पन्न हुनुहुन्छ भन्ने त्यसबाट कौतूहलता लागेर अनि त्यो बेलादेखि नै सडकमा हिँड्ने जुन विपन्न वर्गहरूलाई सेवा गर्ने मौका त्यहाँदेखि नै मैले सुरुवात गरेँ।
भनेपछि तपाईँले कलेज गर्दै यो संस्था पहिल्यैदेखि चलाउनु भएको थियो कि अथवा व्यक्तिगत रूपमा गर्नुहुन्थ्यो?
हजुर, होइन, पहिला व्यक्तिगत रूपमा थियो र पछि बल्ल सङ्गठन काम गर्दा गर्दै साथीभाइ भेट हुँदा हुँदै जोडिँदै जोडिँदै हामीले यसरी काम गर्दै गयौँ।
हजुर, गर्न थालेको कति भयो?
हजुरको यो हामीले काम गर्नलाई व्यक्तिगत रूपमा त मैले 61 सालबाट हो यो यसरी अब अरूलाई आफूसँग 100 रुपियाँ हुन्थ्यो भने पनि 50 रुपियाँ दिउँ न भन्ने हिसाबले अब पुस माघको जाडोमा कपडा नहुँदा कति ठाउँमा आफूले लगाएको जुत्ता आफूले लगाएको कपडा पनि दिएर आइयो।
ए,
त्यो बेलामा दाइले भन्नुहुन्थ्यो के गरेको यस्तो भनेर भन्नुहुन्थ्यो, तर अरूको दुःख देख्न मैले सानैदेखि सक्दैन थिएँ। र 72 साल भूकम्प आउनभन्दा केही समय अगाडिदेखि हामीले ग्रुप मिलाएर काम गरिरहेका थियौँ र भूकम्प आउँदाखेरि हामीले एकदमै काठमाडौँ लगायत देशैभरिमा जुन अप्ठ्यारो परिस्थिति भएको सिन्धुपाल्चोक, गोर्खा अथवा काठमाडौँमै त्यो हिसाबले एउटा समूह बनाएर एउटा टिम बनाएर काम गऱ्यौँ र त्यही टिमको नाम चाहिँ हाम्रो टिम नेपाल भन्यौँ, जुन टिमको एउटा उद्देश्य छ भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकार हुनुपर्छ भनेर एउटा आवाज निकालेर हामी काम गर्दै गयौँ। यसरी सुरुवात भयो।
यो कतै राजनीति त होइन?
होइन, होइन, राजनीति होइन, विशुद्ध हाम्रो एउटा उद्देश्य अप्ठ्यारोमा परेको नागरिकको लागि सेवा गर्ने र हामी जुन शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुने नागरिकको लागि सेवा गर्ने, जो बालबच्चा हुनुहुन्छ नि, जहाँ अब देशका धेरै ठाउँहरूमा कुना कुनामा हामी घुमियो, कति कुनै ठाउँमा स्ट्रेचर नभएर हुम्ला, जुम्ला, कालीकोट, दैलेख, अछामका ती गाउँहरूमा बिरामीलाई स्ट्रेचर नभएर डोकामा बोकेर हिँडेको त्यो पीडा देखियो र धेरै म घुम्न पनि मन पराउने त्यो हिसाबले त्यो ठाउँमा स्ट्रेचरहरू बाँडियो र निःशुल्क कपडा ब्याङ्क खोलेर पहिला त साथीभाइहरूकै कपडाहरू हामीले एक अर्काको दिँदा दिँदा अनि एउटा कन्सेप्ट बनाएर काठमाडौँको अनामनगरमा निःशुल्क कपडा ब्याङ्क हुनेले दिने नहुनेले लिएर जाने खुलियो। यो यात्रामा जब देशमा अप्ठ्यारो पर्छ त्यो बेलामा विभिन्न महामारी र भूकम्प भवितव्य आउँदाखेरि हामी स्वतन्त्र रूपमा काम गर्ने स्वतन्त्र युवा समूह हाम्रो टिम नेपाल।
आदरणीय दर्शकवृन्द, मैले उहाँलाई कतै यो राजनीति त होइन भन्दा उहाँले आत्तिएर जवाफ दिनुहुन्छ भन्ठानेको थिएँ, होइन रहेछ। किनभने कहिलेकाहीँ यस्ता प्रश्नहरू आउँछन् कि सामाजिक कार्यकर्ताहरूलाई पनि राजनीति गर्नको लागि कुनै पार्टीबाट कतै खटेको मान्छे होला भन्ने हुन्छ कि, त्यही सुनेको भएर पनि मैले उहाँलाई यो अलि अप्ठ्यारो क्वेसन पनि गरेको हो। यो गर्दाखेरि हेर्नुहोस् है, यहाँहरूले सुनिहाल्नुभयो कस्तो राम्रो कुरा। हामी भूकम्पको बेलामा होस् अथवा आगलागीको बेलामा होस् कपडाहरू दान गर्छौँ, केही पैसाहरू दान गर्छौँ, तर अब तपाईँ हामीले कसैलाई बोलाइरहनु परेन। उहाँहरूको हाम्रो टिम नेपाल भन्नेलाई बोलाउनु भयो भने कपडा ब्याङ्क खोलिदिएको छ। हेर्नुहोस्, यहाँहरूले लाउन मिल्ने राम्रो, जसलाई चाहिँ एक दुईचोटि त लाउन मिलोस् न कमसेकम, दिने भनेर फेरि चाहिँ अरे चातेको धोएर राखेको दिने, यो चाहिँ राम्रो कुरा होइन। तर लाउन मिल्ने आफूलाई साना भएका नै कपडाहरू छन् भने उहाँहरूलाई उहाँहरूको संस्थामा लगेर दिनुभयो भने हेर्नुहोस् गाउँ गाउँमा कतै आगो लागि हुन्छ, कतै बाढी पहिरो जान्छ, त्यस्ता व्यक्तित्वहरूलाई उहाँको टिमहरूले बाँड्दो रहेछ। भनेपछि हामीले पनि त यो धर्म गर्दा हुन्छ नि, किनभने खेर जाने चिजहरू र कहिलेकाहीँ हाम्रो बर्थडे अथवा कुनै पितृहरूलाई खान दिने बेलामा उहाँहरूलाई ल है बाबु तपाईँहरूको टिममा को को छ ल भनेर दिनुभयो भने उहाँहरूले बाँड्ने रहेछ नि। भलै सही आजको भोलि नबाँड्नु होला, तर कुनै त्यस्तो अप्ठ्यारो परेको बेला बाँड्ने रहेछ। यसको कुरा म यहाँहरूलाई पछि थाहा दिन्छु, किनकि उहाँहरूको खाता नम्बर, उहाँहरूको त्यो जुन बाँड्ने टिम हाम्रो टिम नेपाल भन्ने छ र ब्याङ्क कपडा ब्याङ्क छ, त्यसको ठेगाना अहिले उहाँले दिनुहुनेछ। र यस्तो युवाहरू जसलाई हामीले अझ देशमा यस्ता युवाहरूको जन्म हुनुपर्छ र यिनीहरूले 76वटा हाम्रो प्रान्तहरूमा यो मतलब परदेशहरूमा यस्तो टिम खडा गर्नुपर्ने अवस्था देखिन्छ। किनकि अझै पनि हामीले कता हो आगलागी भएको भन्ने ताप्लेजुङमा भएको भन्ने सुनेको छौँ, उहाँहरू तुरुन्त जानु छ।
ताप्लेजुङ।
उहाँले त्यस्तो छोडेर पनि यो हाम्रो कामको लागि यहाँ आज उहाँको यो कुराहरूलाई राख्नलाई मैले बोलाउँदाखेरि उहाँ सहर्ष आउनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले अब त्यहाँ गएर के चाहिँ बाँड्नुहुन्छ त?
हामीले पहिला अब कस्तो छ भने अब हामीले अस्ति भर्खर हाम्रो खाना घरको तर्फबाट दोलखाको जिरीमा बाँड्यौँ।
हजुर,
त्यसपछि अब पहिलाको अब कस्तो छ भने त्यहाँ अब बजार एरिया छ र हामीले लगेको सामग्री कति ठाउँमा आगलागी भयो भने सम्पन्न परिवार हुनुहुन्छ भने लिनुहुन्न, त्यहाँको हामीले बुझ्छौँ, सबै कुरा बुझेर हामी एक दुई दिनमै तयारी गरेर लत्ता कपडा खानेकुराहरू त्यसरी हेरेर तत्काल प्रायः अब त अहिलेको त बजार एरियामा छ भने प्रायः स्थानीयले हेरेको अवस्था छ र अब ठुलो समूह भनौँ न सम्पन्न वर्ग हुनुहुन्छ नलिने अवस्था हुन्छ कति ठाउँमा। यदि लिने अवस्था भयो भने हामी ताप्लेजुङ पनि जान्छौँ। र हामीले लकडाउनको बेलामा पनि सिन्धुपाल्चोकको होइन लिदीमा नेपाली सेनाको हेलिकप्टरबाट जुन सभामुख चढेर जानुभयो र सभामुख चढेर गएको गाडीमा के अरे हेलिकप्टरमा हामी सिन्धुपाल्चोकको माथि चौतारामा आर्मी बेस क्याम्पमा यहाँबाट गाडीमा दाल चामल नुन तेल लत्ता कपडा पानीका पाइपहरू लगिदियौँ र सेनाको हेलिकप्टरबाट लग्यौँ। त्यसपछि हामीले कालीकोटमा गयौँ, त्यसपछि हामी यो तनहुँमा गयौँ, लगायत 13वटा जिल्लामा हामी चाहिँ त्यसरी गयौँ। जब अप्ठ्यारो आपतकालीन पर्छ त्यो बेलामा हामी हिँड्छौँ। सबै यहाँ भनेर पनि अब साध्य हुँदैन। र हामीले के भन्न चाहन्छौँ भने हुनेले दिने नहुनेले कुनै नेपालीलाई अप्ठ्यारो पर्छ भने 100 रुपियाँ दिए पनि 500 रुपियाँ दिए नि हाम्रो टिम नेपालको ब्याङ्क एकाउन्ट छ आधिकारिक, व्यक्तिगत दिनु पर्दैन र व्यक्तिगत दिनु पर्यो भने रिसिप्ट लिएर मात्रै दिनु होला होइन। होइन भने तपाईँले अहिले 50 रुपियाँ 100 रुपियाँ 5 रुपियाँ भए पनि हाम्रो टिम नेपाल अहिले विभिन्न ई सेवाहरू विभिन्न ब्याङ्किङ अब ट्रान्सफर हुने सिस्टम छ। हाम्रो टिम नेपालको आधिकारिक पेजमा जानु, त्यहाँ ब्याङ्क एकाउन्ट छ, सम्बन्धित एकाउन्टमा तपाईँले 100, 50, 5 रुपियाँ जति दिन सक्नुहुन्छ त्यो पैसाबाट हामीले दुखी गरिब अशक्त असहायहरूको सेवा गर्छौँ। है हजुरले बर्थडेको कुरा गर्नुभयो नि, राम्रो राम्रो रेस्टुरेन्टमा हामीले भावी पुस्तालाई पनि सिकाउनु छ संस्कारहरू। महँगो रेस्टुरेन्टमा गएर जुन बर्थडे केक काटेर मनाउँदै गर्दा भन्दा त्यो खर्चलाई दुखी गरिब अशक्त असहायलाई एउटा दिने अभियान चलायौँ भने कसैको जन्मिएको उत्सवमा कसैको चाहिँ शिक्षा स्वास्थ्यमा ठुलो प्रभाव पार्छ। म जोड्न चाहन्छु कालीकोटको नरहरिनाथ गाउँपालिकामा तपाईँको 2 दिन हिँडेर भारी बोकेर त्यहाँ जाँदाखेरि यस्तो दर्दनाक अवस्था, हामीले पुरानो कपडा धोएर लिएर गएको कपडा पनि लगाउने र केही शैक्षिक सामग्री लिएर गएका थियौँ र शैक्षिक सामग्री लिएर जाँदाखेरि त्यो ठाउँमा भनौँ न यस्तो अवस्था रहेछ कि कपी कलम किन्ने पनि पैसा नभएर साधारण एक व्यक्तिले वर्षको 2500 रुपियाँ खर्च गरिदिने भने एउटा कुनै पनि बच्चा शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित नहुने अवस्था रहेछ। कति साथीभाइलाई व्यक्तिगत गुहारेर हामीले 2500-2500 रुपियाँ उठाएर भनौँ एउटा बर्थडेमा त मान्छेको 4-5 हजार खर्च हुन्छ, तर एउटा 2500ले एक वर्ष पुग्न पढ्न पुग्दो रहेछ क्या। त्यस्तो दर्दनाकहरू हामीले गयौँ। अस्ति पनि जुम्लामा गयौँ होइन। यो पीडाका त्यहाँको मान्छेको जीवनयात्रा जिन्दगी हेर्दा न बाटो छ, न बिजुली छ, न कुनै सञ्चार क्षेत्र छ।
आदरणीय दर्शकवृन्द, साँच्चीकै भन्नुपर्दा हामी नेपाली गरिब त छौँ, तर र बाटो बाटोमा मागेर खाँदैनौँ। तपाईँहरूले देख्नुभएको छ, ज्येष्ठ नागरिकले पनि अलिकति साग राखेर अनि सानो बच्चाले पनि केही न केही बेच्न ल्याएर गर्छन्। हो, त्यस्तैहरूलाई उहाँहरूले खाने पुर्याउने काम पनि गर्नुहुन्छ। र अहिले भन्नुभयो बाटो नभएर, साँच्चीकै भन्ने हो भने विकासको क्रम तीव्र नभएकै कारणले अब हुनसक्छ। बिस्तारै बिस्तारै यी कुराहरू र यस्ता युवाहरूको जाँगरले गर्दा देश विकास हुन्छ र गरिबी निवारणका लागि पनि उहाँहरूले कोसिस गर्नुभएको रहेछ भन्ने कुरा शैक्षिक कार्यक्रममा साँच्चीकै बर्थडे र यो श्राद्धको कुरा गर्दाखेरि, स्मृति दिवसका कुरा गर्दाखेरि मलाई के लाग्छ भने ती गरिब गुरुबैसित यही टिमसित हामी गएर हुनसक्छ हामीले त 15,000 त पक्कै खर्च गर्छौँ, ल 15 भएन 5,000 त खर्च गर्छौँ। यही टिमसित गएर त्यही ग्रुपका बच्चाहरूसित मिलेर केक काटेर ह्याप्पी बर्थडे भन्दाको खुसियाली यति हुँदो रहेछ। मैले कुनै कुनै ठाउँमा विज्ञापन नगरिकन त्यस्तो ठाउँमा म गएर हेर्दाखेरि त्यो बच्चाहरू रमाएको अनि तिनीहरूलाई बर्थडे केक अझ त्योभन्दा मैले त के भन्यो भने त्यो हाम्रो नेपाली पूजा हुन्छ अष्टचिरञ्जीवीको, अनि त्यो श्लोक पनि भन्ने मैले, अश्वत्थामा बलि व्यास हनुमानञ्च विभीषण कृपाचार्य परशुराम मार्कण्डेय चिरजीवन भनेर पहिला श्लोक भनिकन केक काट्न लगा अनि बच्चाहरूले ताली बजाउँदा यस्तो रमाइलो भयो कि मलाई त त्यो ठाउँ छोडेरै नआउँ जस्तो लाग्यो। उनीहरू पनि त्यत्तिकै खुसी क्या, किनभने हाम्रो ट्रेडिसनल कुरा पनि भयो र केक काट्ने मोडर्न कुरा पनि भयो, दुइटै कुरा मिसाएर त्यसरी गर्न सकिँदो रहेछ। घरमा बसेर ए उखायो उखायो साथी साथी मिलेर मात्रै भन्दा ती साथीहरू पनि हाम्रै साथी रहेछन् कि, जसले चाहिँ जिन्दगीभर सम्झिन्छन्।
हामीले केटाकेटीमा गरेका कुरा पछि सम्झिन्छन् भने जस्तो हामीले धेरै कुराहरू यो गाउँमा यसरी खेलेको, यो यस्तो फलानु यस्तो थियो भने जस्तो फलानुको बर्थडेमा हामीलाई यसरी बोलाएको थियो, यसरी केक काटेको, यस्तो रमाइलो गरेको भन्ने हुन्छ। त्यसैले मैले भन्न खोजेको कसैको स्मृति दिवस होस् अथवा कसैको बर्थडे होस्, यस्तै टिमहरूसित हामी लागेर त्यो गर्ने कि भन्ने यो मेरो आफ्नो नितान्त सोच मात्रै हो, यहाँहरूको विचार। र उहाँ विमल पन्तजी जस्ता मान्छेहरूले यसरी ठाउँ ठाउँमा गइरहनु भएको छ, त्यसैले उहाँहरूलाई सहयोग र यहाँहरूले कसरी हुन्छ फोन नम्बरहरू लिएर साँच्चीकै भन्ने हो भने अब पैसाको कुरा गर्नुभयो, कसैले पनि यो टिम लिएर फेरि आएर कागज अथवा त्यो लोगो देखाएर तपाईँहरूसित माग्न सक्ला, लक्ष्मी गिरीले यसो भनेको थियो हामीले त दिएर पठायो 2500 रुपियाँ खाइदियो, त्यस्तो भन्नु नपरोस्। तपाईँहरूले ठक्क लाएर खाता नम्बर टिप्नुहोस्, अनिखेरि उहाँहरूको त्यो टिमको नम्बरहरू टिप्नुहोस्, अनि ठक्क त्यो उसमा खाता नम्बरमा हालिदिएपछि त ब्याङ्कको पैसा त कुनै एउटाले लिँदैन, किनभने 25 जनाको टिम छ, त्यसमा एउटाले पैसा झिक्न पाउने भन्ने कुरो हुँदैन। त्यसैले यसो गर्ने कि, यो चाहिँ मेरो गर्ने किमा सोधेको हो। आदरणीय दर्शकवृन्द, विमलजी, अब तपाईँहरूको यो जुन होटल भन्नुभएको छ तपाईँले, मैले धेरै ठाउँमा पढेँ सुनेँ, मलाई तपाईँको आउनु मन लागिरहेको थियो, आज कस्तो संजोगले तपाईँ र मेरो जुरेछ।
हजुर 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 हजुर
मैले त्यो जहिले नै सुटिङ हुन्थ्यो अनि तपाईँको त्यो पत्र पत्रिकामा आइरहेको युट्युबमा देखेको भएर मलाई कस्तो जानु मन लागिरहेको थियो है, नजिकै पनि रहेछ।
हजुर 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 हजुर।
तपाईँले त्यहाँ 65 रुपियाँमा तपाईँलाई दाल चामल र यो मेन पावरहरूलाई दिने, धारा बिजुली मेन्टेन खर्चहरू कसरी पुग्छ त?
यस्तो यो सेवामूलक हो, नाफामूलक भनेर गर्दा त महँगो हुन्थ्यो होला।
हजुर।
र जसरी हामीले लकडाउनको बेलामा सडकमा खाना खुवाइयो धेरै ठाउँमा, तपाईँको चैतको 14 गतेबाट खाना सुरु गर्दै गर्दा अनि त्यहाँ हेऱ्यौँ हुनेदेखि नहुने वर्ग सबै पेसा व्यवसाय बन्द भयो, हुने मान्छेहरू त घरमा टन्न खानुभयो। तर मलाई र म, हामी र हाम्रो टिम यसरी बस्दा हामीले यो त भएन नि त, सबैजना घरमा भयो, कुनै राजनीति अब अन्यथा नमानिदिनु होला, कुनै राजनीतिक सभा सम्मेलन अथवा चुनाव हुन्छ भने गाडीमा लाने ल्याउने हुन्छ, तर जब अप्ठ्यारो पर्दाखेरि कुनै पनि राजनीतिक समूहहरू निष्क्रिय भएको देखियो। त्यही भएर हामीले नगरे कसले गर्छ, हामी यो देशको युवा हो भनेर घर परिवारले नमान्दा नमान्दै पनि र मेरो श्रीमती पनि यसमा हामी सँगै नै काम गर्छौँ, ल हुन्छ जाउँ भनेर मेरो एउटा पानीको एउटा सामान्य व्यापार गर्छु, साँझ बिहान म आफै गाडी पनि चलाउँछु र आफ्नो कामसँगै त्यही पानीको गोदामबाट खाना पकाउने काम सुरु गऱ्यौँ र खाना बाँड्यौँ। र कोभिडको बेलामा हामी कुनै पनि दिन घरमा बसेनौँ, कुनै पनि दिन घरमा बसेनौँ र सडकमा नि नेपाल प्रहरीले यति साथ दियो, नेपाल प्रहरी, नेपाल आर्मी लगायतका सुरक्षाकर्मीहरूले एकदमै साथ दिए। हामी यसरी हिँड्दाखेरि कुनै पनि ठाउँमा हामीलाई रोक्नु भएन। जब लकडाउनको बेलामा बाढी पहिरो गयो त्यो बेला हामी त्यसैभरि हिँड्यौँ, हाम्रो गाडीहरू स्टिकर टाँसेर हामीले कन्ट्याक्ट गरेर जाँदा कुनै पनि ठाउँमा हामीलाई नेपाल प्रहरीले चाहिँ रोकेन, सहजै जान दिएको अवस्था भयो। त्यो हिसाबले नै हामीले हरेक ठाउँमा नेपाल प्रहरी र नेपाल सरकारसँग समन्वय गरेर काम गऱ्यौँ र धेरै धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीलाई चाहिँ, हामीले धेरै सहयोग गर्नुभयो उहाँहरूले।
त्यो त भयो तपाईँलाई हुनेले नहुनेलाई दिने होइन, तर होटल चलाउने भनेको छुट्टै हो।
हजुर हजुर। ए त्यही त होटेलको लागि के भयो भने त्यही सिलसिलामा ए बा हुने खानेले त 200-400मा 200-300मा खानुहुन्छ, तर यो तल्लो वर्गको लागि 50-60 रुपियाँको एउटा होटेल खोल्न पाए त। अनि हिसाब गऱ्यौँ, हिसाब गर्दा एउटा खाना बनाउँदा 50 रुपियाँ जति खर्च हुँदो रहेछ। जुन त्यो बेलामा एकजनालाई पेट भर्न 50 भनेपछि 15 रुपियाँ लियो भने स्टाफ र भाडा गर्ला भनेर हिसाब गरेर 65 ल्यायौँ। र 65को अर्को अवधारणा के छ भने 65 वर्ष पुगिसके पछाडि मान्छे काम गर्न सक्दैन। त्यो बेला 65 वर्षभन्दा पछाडिको वृद्ध बुवा आमाहरूको लागि केही सोच भोलि खानेकुरामा डिस्काउन्ट हरेक ठाउँमा पछि यो पनि हामी ल्याउन सक्छौँ। त्यो भएर हाम्रो ठ्याक्क 65 राख्यौँ। त्यो गर्दाखेरि बिहानमा कलेज जानुहुन्छ, दिउँसोमा स्कुल पढ्नुहुन्छ, हेर्नु है, जस्तै के अरे बिहानमा कलेज जानुहुन्छ, दिउँसोमा जागिर गर्नुहुन्छ।
हो हो
जागिर गर्न जाँदाखेरि अब काठमाडौँको ठाउँमा सबैजना 10-12 हजार रुपियाँमा होस्टेलमा बस्नुपर्छ।
हो
दुईजना तिनजना किचनै बनाउन नपाए पनि दुईजना तिनजना त घरबेटीले बस्न दिनुहुन्छ।
हो
अहिले काठमाडौँको सहरहरूमा कोठा पाउन, सिङ्गल कोठा पाउन अति गाह्रो, जहाँ पनि लेखिएको हुन्छ फ्ल्याट अफिसलाई मात्र भनेर।
हो।
अनि त्यसपछि फ्ल्याट मात्रै भने सिङ्गल पाउँदैन। त्यो बेलामा गाउँबाट दुःख गरेर किसानका छोराछोरी, हामी नै म नै किसानको छोराछोरी हो, उच्च शिक्षा गर्नको लागि केही अवसर पाउँछ र काठमाडौँ आउने व्यक्तिहरूको लागि यो सहरमा केही पनि नहुने भयो, महँगी र प्लस विभिन्न कारणले।
त्यो भइसकेपछि बिहानमा कलेज पढेर दिउँसोमा जागिर गर्दा 65 रुपियाँमा खाना पाउनुहुन्छ, अथवा कुनै ठाउँमा सामान्य घर मर्मत गर्दाखेरि दिनको 500-600 रुपियाँ उहाँले कमाइ गर्दै गर्दा 65 रुपियाँमा सस्तोमा बिहान 8 बजे आएर खाना पाउँदाखेरि, भनौँ न घरबाट आउँदाखेरि सस्तोमा खाना पाउनु उहाँले थोरै कमाए पनि भयो, अथवा थोरै कमाएको पैसा पनि बचत भयो। त्यो हिसाबले 120मै खाना पाउँदा 65मा बिहान 30 दिन खाना खाँदाखेरि 1650 बस्छ। त्यो 1650ले त एक बोरा चामलले 4 जनाको परिवारले घरमा पुग्छ। त्यो हिसाबले धेरै विचार गरेर हामीले तल्लो वर्गको लागि नाफामूलक भन्दा नि सेवामूलक, फेरि त्यसबाट बचेको पैसाले दुखी गरिब अशक्त असहायलाई अप्ठ्यारो पर्दाखेरि खाना खुवाउने लगायत हरेक काम गर्ने, फेरि त्यसबाट बचेको पैसाले त्यो हिसाबले।
ठिक छ। तपाईँले यी सबै कुरै भन्दा गर्दा अघि तपाईँले ज्येष्ठ नागरिकको कुरा गर्नुभयो, म पनि ज्येष्ठ नागरिक भइसकेँ।
हजुर हजुर हजुर
मलाई एउटा कुरा सधैँ खट्किरहन्छ, ज्येष्ठ नागरिकलाई होस्टेल किन दिँदैन सरकारले?
हजुर
होस्टेल अब यो घर बनाउने स्वीकृति दिँदा हरेक घरमा एउटा स्टुडियो अपार्ट भनेर फ्ल्याटै पछि एउटा एउटा स्टुडियो अपार्ट भन्दै राख्दैदेखि तपाईँले भने जस्तो खाना तपाईँ कहाँबाट खाउँला, बस्न आफ्नो किसिमले बसौँला।
हजुर
जस्तो यी अब तपाईँ र मेरो चिनजान भयो, भोलि दिदी भनेर तपाईँले खोज्दै आउँदाखेरि मैले मेरो घरमा हुन्छ, बुहारीहरू हुन्छ हुँदैन, काम गर्ने मान्छेलाई अराउनु पर्ने हुन्छ। त्यो नभएर तपाईँहरू जस्तो युवाहरूले ल बाबु यसरी है भनेर खाना भयो भने अनि बस्ने होस्टेल भइदिए हुन्थ्यो। तपाईँहरूले ज्येष्ठ नागरिकको लागि होस्टेल पनि अब खोल्ने विचार राख्नुहोस्,
सोचाइ त मेरो पहिल्यैदेखिको हो, तर कठिन छ।
किनभने जो ज्येष्ठ नागरिकको होस्टेल किन चाहिन्छ भन्ने कुरा अब तपाईँ सोच भएको मान्छेलाई म मेरो व्यक्तिगत धारणा दिन्छु। मैले जब राष्ट्र ब्याङ्क जागिर छोडेँ त्यसपछि मैले रिटायर भएपछि के गर्ने, छोराबुहारीको अन्डरमा फेरि हामी त उन्मुक्त पिउनै किन नहोस्, त्यसले त आफूले जागिर खाएर आफ्नो हिसाबले चलखेल गरेर अनि छोराछोरीलाई पढाएको हुन्छ।
हजुर हो
भोलि त्यही पढाएको छोराछोरीले आफूलाई त्यो किसिमले व्यवहार नगरेर बुहारी यसो गर न भन्दा अलिकति आफूलाई गाह्रो लाग्ने हुन्छ। हामी त आफ्नै हातको खुट्टाले खेलेर खुवाएर बच्चाहरू हुर्काइयो, नाति नातिना हुर्काइयो भने अब हामीलाई अरूले दिएको खटाएको भन्दा आफैले लिएर उन्मुक्त वातावरणमा बसेर खान रहर छ।
हजुर
त्यसको लागि तपाईँहरूले काठमाडौँमा होस्टेलको लागि पनि घर भाडा लिएर तपाईँहरूले त्यसरी खाना किन नदिने त?
होइन, यो एकदम यो धेरै समय अगाडिको मेरो यो एउटा, जस्तै यहाँ हुँदा पनि पढे लेखेका युवाहरू युरोपतिर, नपढेका भनौँ न अवसर नपाएर युरोपतिर जानुहुन्छ, अनि बाँकी भएको श्रम गर्न दुबई कतार जानुहुन्छ, बाबुआमा यहाँ हुनुहुन्छ। त्यो भएर मैले एउटा यस्तो अवधारणा मसँग छ, हेर्नुहोस्, यो राज्यले गर्नुपर्ने हो। 40-50 रोपनी जग्गा लिने, सार्वजनिक जग्गा किन नहो, यो राज्यले गर्नुपर्छ।
हो हो।
हामीसँग आइडिया छ र जग्गा दियो भने हामीसँग बनाउन सक्छौँ। र त्यहाँनिर कति सडकमा अल्पत्र परेका बेवारिसे बालबच्चा हुनुहुन्छ, बेवारिसे बालबच्चालाई ल्याएर राखिदिने एउटा अब स्कुल पनि खोलिदिने त्यहाँ, अर्को बाटोमा वृद्ध बुवा आमा राखिदिने, यता 65 वर्षको बुवा आमाले यता 5 वर्षको अथवा 1-2 वर्षको बच्चालाई नाति हजुरबाबु भनेर हेर्नुहुन्छ, अनि यता 65 वर्षको वृद्ध बुवा 75 वर्ष हुँदा 5 वर्षको बच्चा 15 वर्ष हुन्छ र यो 15 वर्षकोले त्यो बुवालाई हेर्छ कि अटोमेटिक। र त्यहाँ मन्दिर बनाइदिने, एउटा पार्क बनाइदिने, अनि सागसब्जी गोड्ने ठाउँ बनाइदिने, राख्ने फलाउने ठाउँ बनाइदिने, त्यस्तो किसिमको संरचना बनाइदिने भने विदेशमा गएर बसेको बाबुआमा सम्पन्न परिवार पनि त्यहाँ केटाकेटीसँग स्वतन्त्र रूपमा एउटा किचन, एउटा सिटिङ रुम, त्यो किसिमले अवधारणा बनाइदिएर राखिदिनु यति राम्रो हुन्छ। तर जग्गा छैन, सरकारले चाहने भने हुन्छ र सरकारले जग्गा दिए पनि हामी बनाउन सक्छौँ। किन भन्दा रुपियाँ रुपियाँ जम्मा गरेर पनि सबैजनाले सहयोग गरेर पनि बनाउन सक्छौँ। त्यो किसिमको अवधारणा, मन्दिरहरू, खेल्ने एक्सर्साइज गर्ने ठाउँ, डक्टर राखिदिने, नर्स राखिदिने, भित्र सानो हस्टेल राखिदिने, कति क्यापेसिटी छ त्यही अनुपातको, त्यस्तो किसिमको मैले सोचिसकेको छ।
यो त गुरु योजना भयो। यो तपाईँले प्रपोजलहरू तयार गर्दै गर्दा तपाईँहरूको टिम सबै मिल्छ मिल्दैन बेग्लै कुरा, तर तत्कालै तपाईँहरूले गर्न सक्ने चाहिँ घर भाडामा लिएर, घर भाडामा 3-4 तले घर भाडामा लिएर 10-12वटा कोठालाई पहिला सुरुवात गरेर हामी जस्तोलाई किन नराख्ने?
हजुर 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 त्यो चाहिँ हजुर हजुर होइन, त्यो पनि हुन्छ।
मानिलिनुहोस् मै आएँ रे, म किन नआउने?
हो हो
ए मैले त लक्ष्मी गिरीलाई राखेको छु भन्न तपाईँले पाउनुभयो, मैले पनि आनन्दले बसेको छु भने कि लोगिन छोडेर आयो भन्लान् र कसैले भन्छन् भने तिनीहरूको मैले खाएको छैन।
हो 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 हो
अथवा तपाईँले राख्नुभयो भने ए लक्ष्मी गिरी खाते भइछ त, अब त्यो वृद्धाश्रममा गएछ भनेर तपाईँलाई भन्दैन, त्यो भन्नेसितको हामीलाई मतलबै भएन।
हो
अब तपाईँले काठमाडौँको ठाउँमा होटल चलाए जस्तै त्यो होस्टेल किन नचलाउने त?
हो
त्यो होस्टेल भाडामा लिएर चलाउने। भाडामा किन लिने भन्दा तपाईँले मैसित पैसा असुल गर्नुहोस्, किनभनेदेखि एउटा होस्टेलको लागि मैले 15,000 तिर्नुपर्छ भने म तपाईँलाई 15,000 तिर्छु, मजाले एउटा कोठा बाहिरी भित्री कोठा पाउँछु मैले, त्यो एट्याच बाथरुम भएको घर पाउँछु, अनि खाना तपाईँले दिनुहुन्छ भनेपछि म हातखुट्टा चल्दैछ, हातखुट्टा नचलेको दिन तपाईँले त्यो गुरु योजनाभित्र अर्को सुरुवात गरिसक्नुहुन्छ।
यो पनि सोचाइ छ। हो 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 हो
त्यसैले यो गर्दा के होला दर्शकवृन्द, यो त मेरो पनि कुरा भयो, उहाँको पनि कुरा त मिल्यो, तर गर्ने कसले, पैसा आउने कताबाट? अब सरकारले गर भन्दाखेरि सरकारको यी यसरी बेला बेलामा झमेला भइरहन्छ, सरकार सधैँ चेन्ज हुन्छ।
हो, कठिन
मैले थाहा भएको बेलादेखि 38 सालदेखि आजसम्म स्थिर सरकार भेटिसकेका छैन। हेर्नुहोस्, स्थिर सरकार जबसम्म हुँदैन हाम्रो र बच्चाको ऊ हुन्छ भन्ने मैले सोच्न सकेको छैन। यस्तै युवाहरूले केही गरे भनेदेखि भोलिलाई आशावादी चाहिँ म भएँ, किनभने उहाँले भनेको कुरा मलाई एकदमै जायज लाग्यो। किनभनेदेखि हामी जागिर खाइसकेको श्रीमान श्रीमतीमा को अघि को पछि, त्यसैले हामीले छोरा बुहारीले गरेन, छोरीले गरेन, ज्वाइँले गरेन भन्नुभन्दा टक्क पेन्सन आउँछ, त्यो पेन्सनले होस्टेलमा तिर्यो, मजाले बस्यो उन्मुक्त। अब कोही आएछ भने पनि त्यो लक्ष्मी दिदी कहाँ कति मान्छे आउँदो रहेछ भन्न नि परेन, त्यो लक्ष्मी दिदी कहाँ कति त्यो बुढाबुढीहरू आउँदो रहेछन् बाबै, कस्तो हेर पहिलादेखि मान्छे कति राखे भन्ने वातावरण बन्छ। त्यसैले किन नगर्ने, घरमा बोलाउँदाखेरि कहाँ के नमिल्ला कहाँ के नमिल्ला, होस्टेल बसेपछि त आनन्द, अलिकति उन्मुक्त वातावरण हुन्छ। र म 10 वर्ष पछाडि मर्छु होला, र घरकै पिरमा घरकै यहाँ टर्चर मानसिक टर्चरहरू भयो भने 10 वर्ष पछाडि मर्ने मान्छे अगाडि मर्दो रहेछ 5 वर्ष अगाडि, कि के हो भन्नुहोस् त?
हो हो, यो चाहिँ हो।
तपाईँहरूले अब गर्ने सोचमा चाहिँ के छ?
अहिले अब हामी एउटा होल्डिङ सेन्टर जस्तै काठमाडौँमा आउँदाखेरि तल्लो वर्गको मान्छेलाई कठिन भयो। अहिले हजुरले भनेको जस्तै जस्तै हो, एक दुई दिन बस्न आउँदाखेरि खाना 150 होइन 120, तर हामीले हस्टेलमा आउनुहुन्छ, बिरामी कुरो आउनुहुन्छ, बस्न एकजना दिन्छ।
हो हो
अब हामीले हस्टेलको बाहिर पनि 120 150 घटी खाना छैन, त्यो बेलामा प्याकिङमा लगेर खाना लगिदिने कि अब पैसा तिरेर सक्नेलाई 65देखि अब 75 रुपियाँ डेलिभरी चार्जसहित प्याकिङ गरेर लगिदिने होइन, अब डेलिभरी चार्ज चाहिँ 75मा लगिदिने, सबै कुरा गरेर लगिदिने।
छैन, चाहियो चाहियो 75, हो फ्युल खर्च त चाहियो नि।
र उहाँहरू बस्नको लागि एउटा होल्डिङ सेन्टर जस्तो सिट बाई सिट बनाउने, यो कसरी गर्ने एउटा सुरक्षाको हिसाबले पनि सोचेर हामीले यो अवधारणा। अब भाडा अत्याधिक महँगो छ, सस्तोमा राख्न पऱ्यो, हामीले महँगोमा राखेर त भएन। 65मै खाना दिँदा पनि 150 रुपियाँमा चिया र बिस्कुट, बिहान चिया बिस्कुट, दिउँसो चिया बिस्कुट, बिहान खाना बेलुका खाना 150 रुपियाँमा थियो। अनि सुत्नको लागि पनि 150देखि 200सम्मको एराउन्ड कति पर्छ, कमसेकम 350 रुपियाँमा चारचोटि खाएर खाजासहित खाएर एक दिन बस्ने वातावरण हामीले बनाउने टार्गेटमा हाम्रो ठाउँ खोज्ने भइरहेको छ। यदि कोही घरबेटीहरू इच्छुक हुनुहुन्छ, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई ठाउँ उपलब्ध गरिदिनु होला।
इच्छुक हुनुहुन्छ भने।
आखिरीमा म अहिले 35 वर्ष भएँ, अबको 40-50 वर्षमा म मरेर गएर खरानी भएर जाने हो। तर बाँचुन्जेल समाजमा भएका भनौँ न व्यथितिहरू, अब समाजमा भएका अशक्त असहायहरूलाई सेवा गरौँ र भावी पुस्ताहरूलाई पनि हाम्रो पुर्खाले यसरी गरेका थिए भनेर समाजलाई चाहिँ देखाउने एउटा वातावरण एउटा हुन्छ नि, त्यो एउटा भयो। अर्को कुरो अहिले खानाको कुरा गर्दाखेरि सहरका धेरै गल्लीहरूमा, बाटाहरूमा, धेरै ठाउँमा युरोपियन स्टाइलका खानाहरू खोले, हाम्रो परम्परा संस्कार अनुसारका खानाहरू लोप हुने अवस्था भयो। हाम्रा बालबच्चाहरू पनि विदेशी खानातिर लालायित भए। त्यो हिसाबले हाम्रो खानालाई जगेर्ना गर्दै हाम्रो इतिहास, हाम्रो हिस्ट्री, हाम्रो संस्कृति, धर्मलाई जगेर्ना जस्तै हाम्रो खानालाई जगेर्ना गर्ने पनि यो अभियान हो हाम्रो।
आदरणीय दर्शकवृन्द, उहाँले कुरा भनिरहँदा म आफ्नो बाल्यकालतिर पनि गएँ र भविष्य के हो, भविष्य अनसर्टेन भन्छन्, साँच्चीकै त्योतिर पनि गएँ। किनभने उहाँले खानाको कुरा गर्नुभयो, साँच्चीकै हामी रायो सागमा झोल हाल्थ्यौँ, कति मिठो हुन्थ्यो। अनि कालो दाल त्यो किटको कराईमा पकाएको हुन्थ्यो, ताप्केमा पकाएको हुन्थ्यो। अहिलेको चौसुर पालुङो ताप्केमा पकाएर खाँदा मिठो हुन्थ्यो। साँच्चीकै ती हाम्रा बच्चाहरूलाई त्यस्तै खाना दिन पाएको भए अहिले मैले बच्चालाई बाबु यो खाउन भने नै त्यो खान्न भन्छ, साग खान्न भन्छन्। हेर्नुहोस् कति थोक गरम भनेर फकाउनु पर्छ। यी कुरा त उहाँको मैले माने हुन्छ, तर तुरुन्त उहाँले घरबेटीहरू कोही हुनुहुन्छ भने यसरी उपलब्ध गराइदिनुहोस् भन्ने कुरा हो। किनभने तपाईँ हामी विदेशमा अथवा इन्डियामै पनि हामी जाँदाखेरि हामीलाई बिरामी राख्ने एक ठाउँमा हस्पिटल हुन्छ भने अन्त डेरा खोज्न गाह्रो हुन्छ। त्यस्तै हाम्रो कतिपय जिल्लाबाट यहाँ आउँदै गर्दाखेरि बस्ने ठाउँ नपाएर हस्पिटलभित्र बस्ने कुरो हुँदैन, कुराहरू बसेको देखिन्छ। त्यस्तो बिजोग छ भने उहाँले भने जस्तो अहिले उहाँले 300 को कन्सेप्ट राख्नुभयो, भोलि उहाँले बनाउने बेलासम्म 500 रुपियाँ पक्कै पर्छ होला, 500 रुपियाँ तिर्नु पनि पर्छ, किनभने खाएर सुतेर 200, खाँदा 300 भनेपछि त 500 रुपियाँ हामीलाई त्यति ऊ हो जस्तो लाग्दैन, किनकि एकचोटि हामीले होटलमा खाँदाखेरि त्यत्रो पर्छ। त्यसैले घरबेटीहरू जसले हेरेर यो हेरेर बस्नु भएको छ उहाँहरूले घर खाली छ, छोराछोरीहरू विदेश छन् र टामटुममा बुढाबुढी बस्नुभएको छ भने यस्तो चाहिँ किन नगर्ने त? पैसा लिएर पनि तपाईँले त धर्म गर्न पाउने हुनुभयो। त्यसैले मलाई लाग्छ उहाँको अनुरोध यहाँहरूले पनि हेर्नुभयो होला र स्वीकार्नुहुन्छ होला। बाबुले यस्तै भन्दै गर्दाखेरि बाबुलाई यस्ता कुराहरूले आशीर्वाद दिउन्, म पनि यसको लागि आशीर्वाद दिन्छु।
हजुर हजुर
धेरै धेरै उत्तर उत्तर प्रगति गर्नुहोस् र भोलि मलाई दिदी मैले होस्टेल लिएँ तपाईँ आउनुहोस् भन्नुहोस्, म सहर्ष आउँछु, किनभने मलाई लाज लाग्दैन।
हजुर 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 हो
लाज किन मान्नुपर्छ भन्दाखेरि कसैको छोरी बुहारी बेच्ने, कसैको देशद्रोह गर्ने, कसैको त्यो ड्रग्स बेच्ने, यस्तामा चाहिँ लाज मान्नुपर्छ। यस्ता कुरामा आफ्नो कमाइ खाएर आफै बाँच्नलाई लाज मान्नु पर्दैन। त्यसैले यो बाबुले भनेको कुरा म भोलि स्वीकार्न आउँछु र आज तपाईँले आफ्नो अमूल्य समय दिएर यहाँ यसरी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
नमस्ते विमलजी। आदरणीय दर्शकवृन्द, विमल पन्त हुनुहुन्छ हाम्रो टिम नेपालको। अब उहाँले तपाईँहरूलाई फोन नम्बर टिपाउनुहुन्छ र उहाँको संस्थाको नम्बर भनिदिनुहुन्छ, याद गर्नुहोला संस्थाको नम्बर। र त्यति पनि तपाईँहरूले टिप्न भ्याउनु भएन भने हाम्रो फरक पाना हरेक पल.कममा तपाईँहरूले हेर्नुभयो भने पनि पाउनुहुन्छ, तर अहिले उहाँले आफैले टिपाइदिनुहुन्छ खाता नम्बर र फोन नम्बर।
र तपाईँले हजुरहरू सबैलाई हामीले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, या कि हाम्रो खाना घर र हाम्रो टिम नेपालको बारेमा जानकारी पाउनको लागि। र हाम्रो नम्बर छ 9851102652, 9851102653, 9851102654, यी तिनवटा नम्बरमा फोन गर्न सक्नुहुन्छ। र बाँकी जानकारीलाई हाम्रो टिम नेपालको पेज, फेसबुक पेज छ, त्यहाँ गएर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरूको साथ सहयोग माया ममता अझै मिल्यो भने यो देशमा धेरै रोजगार, अब मेरो विचार त अबको 20 वर्षसम्म 10 लाख युवालाई रोजगार दिने अभियान हो। सुन्दा अचम्म लाग्ला, तर असम्भव छैन, सम्भव बनाएर छाड्छौँ। तब तपाईँहरूको साथ सहयोग र माया ममता मिल्यो भने हामी जे असम्भव छ त्यसलाई सम्भव बनाउँछौँ।
धन्यवाद बाबु।
हस्।
आदरणीय दर्शकवृन्द, आजको लागि म यतिमै यहाँहरूबाट बिदा चाहन्छु र अर्को बिहिबार फेरि यसै गरी उपस्थित भएर यस्तै समाजसेवी साहित्यकार को हुन्छ अथवा गायक गायिका को हुन्छ उहाँहरूलाई लिएर यहाँहरू सामु प्रस्तुत हुनेछु। हस्त, अहिलेको लागि नमस्कार।